यहाँ 4 पिस छ आधी किलो जति। यहाँ दुईटा भर्खर। Here from Camp and Cast YouTube channel and welcome back to another camping and fishing video. घरबाटै सुरु रोड ब्याग भाइलाई गुरुदेव अब निस्किने नि यहाँबाट।
बोकेको थियो यहाँ बिचमा हालेर आमा छोरी अनि 70, 80, 70, 80 स्पिड कुदा खायो।
कस्तो रातो देखेको क्या। Good morning. हिजो राति आइपुगेको यहाँ चाहिँ अनिल दाइहरू पहिल्यै आइसक्नु भएको थियो। अनि म र भाइ चाहिँ भाइको कामले गर्दा ढिलो भयो। बेलुकी 6 बजी हिँडेको थियो पोखराबाट। यहाँ आइपुग्दा राति 10, 10:30 भएको थियो क्या। अनि राति केही नि गरेन एक्टिभिटी, थापेर त छोडेको तर माछै परेन। पानी घटेको थियो, त्यही भएर पानी पर्दैन, माछा पर्दैन भन्ने थाहा थियो, त्यही भएर सुत्दियौँ, तर राम्रोसँग सुत्याएन। अब खाजा बनाउनु लाग्यो। केटाहरू खेल्न थालिसक्यो। शीर्षक भाइ यता माथि पुग्यो, दाईहरू यतातिर, सबै उता तलै हो। ग्यासमा भने जस्तो भएन, हावा चलेर बरु आगै फुकिदिन्छु। अलिकति बढी पावर नै चाहियो कि पकाउनलाई आगोको। आगो फुक्नु पर्यो। धेरै भयो, पपकर्न पाक्दैछ। म त्यहाँ झोला भरिन लागिसक्यो, घाम पनि लाग्यो। सबै माछा मार्न पनि व्यस्त। खाजा भयो मकै भुट्नमा।
माछा परे छैन अहिले चाहिँ, अब दिउँसो परे। हिजो राति दाहरूलाई एउटा दुइटा परे रहेछ कत्ले। हिजो दिउँसै आउनुभएको नि त दाइहरू, एउटा दुइटा कत्ले परे रहेछ, त्यति हो। थापे अनिल दाई तलतिर जानुभयो, अरू माथि माथि खाजा खाएर फेरि खाना पकाएर खाएर अलि माथि तल सबै छरिएर बस्ने हो। आज यहीँ बसिन्छ कि बसिन्न थाहा छैन, अर्को ठाउँमा बसिन्छ कि हेरौँ के हुन्छ। हामी चाहिँ अब लोकेसन चेन्ज हान्न लाग्यो। यहाँ सब जाल हाने रहेछ, माछा पर्दैन भन्ने कुरा भयो, परेन पनि। सामान प्याक गऱ्यौँ, अब यसलाई प्याक गरेर यहाँबाट रफु चक्कर माथितिर जाने।
जिन्दगीमा सोद्धा सोद्धा
के भयो हजुरको जिन्दगी?
सब बराबर त हिँडेको।
होइन जाऊ जाऊ, हामी अब अर्को लोकेसनतिर जाँदैछौँ। No freaking fish. निशान त गइदिएछ क्या, यिनले नि झुक्क्यो, बाइक तान्दैन नि। रोको रोको, त्यो ढुङ्गै फाल्दै हुन्थ्यो नि मामा बरु।
भाइ ए भाइ भन्नु
के दिनु पर्यो? ओए मामा, मामाले हान्छ त। हो गयो हो गयो। अनिल दाई ढुक्कले जान्छ, अनिल दाईको बाइक फेरि यहाँ आनन्दसँग।
माछा त कस्तो राम्रो रहेछ।
हेर न कस्तो रहेछ है। हामी जाँदैछौँ नेक्स्ट लोकेसन, कहाँ हुन्छ थाहा छैन, ठाउँ खोज्ने हो।
हाम्रो कता हो कता हो ठाउँमा नेक्स्ट लोकेसनतिर जाँदैछौँ। ए म त घरको आँगनमा पुगेछ क्या कसको भनेर भिडियो कि छ सब पुगेन। हेरो झर्ना वाटर सल ल बोतल मात्र त भर्नु हुन्छ। यही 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 नत्र रोड खस्ला निकललाई पछाडि केटाहरूलाई धुलो उडाइदियो। ल ल ल ल
आयो आयो
आयो आयो आयो।
ऊ माथि माछा मारेर बसियो क्या हो।
दोकानै आएन क्या, माछा बेकार दियो जस्तो लाग्यो हामीले पारी जानुपर्ने। ओ बब्बाल रहेछ त दाइ ढुङ्गा त।
यहीँ हो नि ढुङ्गा, यहीँ हो ठुलो ठुलो, यहीँ हो ठुल्ठुलो मान्छे।
यस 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 आइपुगिसक्यौँ आइपुगिसक्यौँ। ल अब यसो स्पट हेरौँ न त।
जाल थापेछ ऊ पारी।
खै ए अँ त नि झगडा गर्दै नि त्यहाँ बुढाबुढी कसको फोटो राम्रो आएन जस्तो छ। यहाँ त साधन नि तलै जाँदो रहेछ दाइ। भयो त्यो ढुङ्गामा हो माछा, त्यो पारी त पुरै जाल छ। त्यहाँ पुरै पारी लाइनै जाल हाने हौ तलसम्म जालै जाल हानेछ, माया जाल हानेछ, माया टोक्नेहरूले दायाँ बायाँ भयो कि
यही होला घरमा।
झर्ना बबाल झरना।
ए भगवान्
अँ खोक्का रहेछ त माकडा। बेस बेस झरना। अनिललाई भिडियो खिच्दै हुनुहुन्छ। अनि
भिडियो खिच्न सर्ट त्यस्तो गरेर त।
ए हुने त्यो छेउमा किन माछा
पिकनिक आएको हामी यहाँ।
त्यो ढुङ्गा मुनि त ठिक
सबै काम गर्नु फेरि आफ्नै दोकान जान्छ, माछा मार्ने काम नगर्नु भन न।
यहाँ त बोतल हो।
गरिहालौँ, ड्याङडुङ ड्याङडुङ निकालिहालौँ अनि घरतिर तार तस्किहाल्ने, अब नबस्ने धेरै भयो दुःख पऱ्यो होइन।
आन्द्रा आज पऱ्यो।
बाघ समात्ने।
आन्द्रा त न्यु स्पट आत्था रड हान्न हिँड्दैछु। यहाँ माथि गएर हानेर छोड्छु एउटा। चाहिँ अरू रड खेलाउँदिनँ, सिङ्गल रड हो। यहाँ हानेर फेरि खाना पकाउनु जान तलै माथि नै पर्छ फेरि।
जय हनुमान ज्ञान गुण सागर।
सेट भयो। अब हेर माछा पर्छ कि पर्दैन। ठाउँ त बबालै छ हौ। गुल्मीमा नि यस्तो दामी ठाउँ छ है। ल अब खाना पकाउनु, ल खाना पाक्दैछ, पकाउनु लाग्यो।
जस्तो लाग्छ।
यो सुकुटी भिजाउनु पर्दैन दाइ,
भिजाउनु उमाल्ने, सानो उमाल्ने।
उमाल्ने? ल होइन र, सानो सानो क्या दाइ, म निकाल्छु।
गेन्जी जर कपुर
जल कपुर
ओए दौडेको डेन्जर दौडिने यार।
डेन्जर भागी यार, लामा एक साड रोयो बिचरा। सर त छैन होला नि यहाँ। एकचोटि देखाउँदै क्यामेरा पो अन गरी गरिन ए गरेर चाहिँ जलकपुर झुन्डे एउटा 1 किलो छैन होला, अलिकति कम
छैन।
निकाल्दिनँ। माछा पाऱ्यो भाइले। जलकपुर एकचोटि पानीमा फालेर फेरि तान्ने हो कि? ए
माथिको विकल्पहरू
होइन। सेकेन्ड क्याच शीर्षक भाइले। जाली खाइरह्यो, त्यहीँ जाऊ त, त्यहीँ छ त्यहाँ दाइ भएको ठाउँमा। सिक्यो दुईटा सुकुटी पोटेटो ह्यान्डसम। अरू चाहिँ उता माथितिर छन्। अनिल दाई, शीर्षक भाइ अनि मामा सबै माथितिर हुनुहुन्छ। अनि यहाँ रवि दाई त्यहाँ सुत्नुभयो, त्यहाँ तिनवटा रड छ। विकल दाई पानी लिन जानुभयो। सुकुटी पकाउँदै, सुकुटी डालो मैले अहिलेसम्म पकाएन सुकुटी, कस्तो हुन्छ। माछा पऱ्यो, माछा पऱ्यो। ल एकचोटि पानीमा फालेर निकाल्नुपर्छ क्या। ए no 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 no, मजाक नै गर्ने क्या। यता ल्याउ ल्याउ ल्याउ, भयो क्या, हो क्या, भयो कि पर्दैन, फाडु हाल्ला फेरि। तानो तानो मरिसक्नु लाग्यो, यत्रो छिटो मर्दो रहेछ माछा। भाग लाग्यो भाइ। ए भयो
डेढ भइसक्यो, डेढ भइसक्यो।
ल ज्या जलकपुर
अनि
मिठो पऱ्यो। ओहो यसले त डेन्जर भित्र खा नि त
तर अहिले बिस्तारै
होइन, अन छ
छैन, थिएन, बल्ल अन्त जेल कपूर भाइ मी राम्रो
त बेसरी भित्र खाछ यार।
मैले देखिनँ। त्यो बेसरी भित्र गयो विकल दाइलाई एकछिन यहीँ पानीमा गाडेर राख्नु कस्तो देख्यो। अहिले भर्खरै माछा पाऱ्यो एउटा साइजकै, बबाल छ स्पट चाहिँ। ल खाना नि यही भयो, सुकुटी अचार सबै खाँदै विकललाई हराउनु
थोरै हान्दै खुर्सानीलाई त्यो प्लास्टिकमा
अब खाना खाने। चाउ चाउ।
भाँडा।
10 किलो 10 किलो। बबाल ठाउँमा बसिसक्यो। झर्ना यस्तो दामी छ यहाँ, तर माछा भन्ने जस्तो परे छैन कि। उयो आउँदैछ। ल हामी प्याक गर्छौँ अब, अर्को लोकेसन जाने। यहाँ माछा परेन, यहाँभन्दा अझै माथि जाने। ठिकै हो, हामीलाई भोलि फर्किनलाई पनि सजिलै हुन्छ। त्यही हो, रड निकालिसक्यो। माछा 2 किलो जति पऱ्यो, सबै जलकपुर।
ए हो ए यार के नुहाउँछु भने कहिले नुहाउनु पर्छ खालि यता उता नुहाइदिन्छु।
ठिकै छ।
त्यही हो त, अब छिटो छिटो प्याक हान्ने अनि त्यसपछि टाप माथि भाँडा माझेर लानुपर्छ क्या यार दोस्ते।
यो त मलाई सरले नहानेको होला कि यार।
यो दाल फालेर भने माझ्नुपर्छ।
हजुर खालि कति मात्रै पर्छ मलाई मेरोमा चाहिँ जस्तो भए नि ठुलो साइजको मोटी गर्छ भने।
सुकुटी खाने कसैले? यो रवि दाइले के अरे रविलाई विकल, विकललाई रवि दाइ मात्र भन्न भ्याउनु भएन त सुकुटी तान्ने हो। फु प्याक गरेर सकियो पनि। अब विकल दाइलाई कुर्दै
होइन
यहाँबाट 1 घन्टा लाग्छ होला है।
अलमोस्ट 1 घन्टा लाग्यो भने अहिले कति बज्यो मामा?
5 बजी ल 5:30 बजी 6 बजी पुग्यो नि। हिजो कति बजी आइपुग्नु भएको? घर जानु
ल यहाँ 4 पिस छ आधी किलो जति।
यो
यहाँ दुईवटा भर्खर विकल दाइले पनि ल्याउनु भयो। यो माछै माछा
बगरा खाएर हरि भन्दो रहेछ।
हो
बगरा
केटाले हैरान गरे। ल हामी लाग्यो अब यहाँबाट नि।
के भन्नु
3-4 किलोको जलकपुर, 3-4 किलो जलकपुर पाइयो। धेरै त छैन, 3 किलो 4 किलो होला, 3.5 किलो जति।
ओ रखिहाल्छ।
अब रकी हान्दैछ हाम्रो अनिललाई। झर्नालाई बाई बाई, बब्बाल झर्ना लाग्यो लाग्यो फेरि।
जोर लगा के हैं इससे।
पहिला स्कुटर, अहिले बाइक। के चराउँदै हौ त नि तिमीले?
बाघ चढाउने।
ओहो कठुलो।